जापानी भाषाको कोर्स सुरु गर्नुभन्दा पहिला हामीले जान्नुपर्ने कुराहरू हिरागाना, काताकाना र कान्जी। हिरागाना भनेको के हो, काताकाना भनेको के हो र कान्जी भनेको के हो, यी किन सिक्नुपर्ने भन्ने लाग्न सक्छ। हिरागाना भनेको चाहिँ धेरैजनालाई चाहिँ अहिले म जापान जाँदैछु भनेर थाहा पाइसके पछाडि चाहिँ मैले चाहिँ के के कुराहरू सिक्नुपर्छ भनेर प्रायः युट्युबमा हेरेर सिकी पनि सक्नु भएको हुन्छ धेरैजनाले। यदि सिक्नु भएको छैन भने अब सिक्नुहोस्, यहीँबाट सिक्नुहोस् है त। सबैभन्दा पहिला हामी हिरागाना सिक्छौँ। हिरागाना जापानको विशुद्ध आफ्नै अक्षरहरू हो। त्यसैगरी त्यसपछि हामी काताकाना सिक्छौँ। काताकाना चाहिँ जापानकै अक्षरहरू हो, तर जापानभन्दा बाहिरबाट आएका जति पनि अक्षरहरू हुन्छन् ती अक्षरहरूलाई, ती शब्दहरूलाई आफ्नै शैलीमा ढालेर, आफ्नै अक्षरमा ढालेर, आफ्नै शैलीको अक्षरमा ढालेर जापानिजहरूले प्रयोगमा ल्याएका हुन्। यसैलाई के भनिन्छ त? काताकाना भनिन्छ। यसलाई सजिलो भाषामा बुझ्दाखेरि काताकानालाई आगन्तुक वर्ड, आगन्तुक शब्दहरू अथवा अक्षरहरू भनेर पनि भनिन्छ है त। त्यसै गरी खान्जी, खान्जी चाहिँ अब यसरी हेर्दाखेरि ओहो खान्जी गाह्रो हुन्छ भनेर सुनिन्छ हैन, पढ्नको लागि पनि गाह्रो हुन्छ, सम्झिनको लागि पनि गाह्रो हुन्छ, लेख्नको लागि पनि गाह्रो हुन्छ भनेर भनिन्छ। तर किन होला यस्तो भनिएको? अनि खान्जी चाहिँ फेरि किन प्रयोगमा होला हिरागाना काताकाना हुँदै गर्दाखेरि पनि भन्ने पनि लाग्न सक्छ। खान्जी चाहिँ हिरागाना र काताकाना को आविष्कार हुनुभन्दा पहिला, यो क्रिएट हुनुभन्दा पहिला चाहिँ जापानमा कुनै पनि आफ्नो लिपिहरू थिएन, कुनै पनि अक्षरहरू थिएन। ती अक्षरहरू, ती लिपिहरू नहुँदै गर्दाखेरि जापानले चाइनामा गएको बेलामा यहाँ चाहिँ पढाइ पनि हुँदो रहेछ, यहाँ चाहिँ अक्षरहरू पनि रहेछ भनेर ती अक्षरहरूलाई चाहिँ जापानले पनि सापाटी लिगेर आफूले आफ्ना नागरिकहरूलाई चाहिँ प्रयोग गर्नको लागि, पढाउनको लागि चाहिँ प्रयोग गर्यो। त्यसैले अहिले पनि सबैभन्दा पहिला सुरुमा चाहिँ खान्जी प्रयोग भएको भएर अहिले पनि व्यापक रूपमा एकदमै प्रपरली खान्जी चाहिँ युज भइराखेको छ है त जापानमा। र खान्जी हुँदै गर्दाखेरि फेरि हिरागाना र काताकाना प्रयोग हुन्न कि भन्ने पनि लाग्न सक्छ। जहाँ खान्जी हुन्छ त्यहाँ प्रायः हिरागानामा लेखिएको हुन्छ, त्यसलाई पनि हामीले सहज तरिकाले पढ्न सक्ने वातावरण मिलाइदिएको छ है त। अब चाहिँ हामी हिरागाना कसरी लेख्ने अनि हिरागाना भनेको के हो भनेर अलिकति थोरै यहाँ पनि व्याख्या गरिएको छ, यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हिरागाना कसरी लेख्ने त भनेर हामीले यहाँनिर हेर्न सक्छौँ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर दिएको छ। 1 नम्बरमा कसरी लेख्ने, 2 नम्बरमा कसरी लेख्ने र 3 नम्बरमा कसरी लेख्ने भनेर देखाइएको छ है त। सबैभन्दा पहिला जापानी पढाइमा चाहिँ, जापानी शिक्षामा चाहिँ अक्षरहरू यसरी हाम्रो चाहिँ यसरी तेर्सो पारेर लेखिएको हुन्छ प्राय हैन। हामीले पढ्दाखेरि किताबमा पनि, जापानिज किताबमा पनि तेर्सै पारेर पनि लेखिएको छ। तर प्राय वहीँ गएर वहीँको कुराहरू पढ्ने गर्दाखेरि चाहिँ यो अक्षरहरू चाहिँ यसरी ठाडो पारेर लेखिएको हुन्छ है त, यसरी लेखिएको हुन्छ। त्यही भएर हामीले पनि यहाँनिर यसरी नै व्याख्या गर्ने कोसिस गरेका छौँ है त। सबैभन्दा पहिलाको अक्षर हो आ। आ अक्षरलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि 1 नम्बरमा तेर्सो दर्शा तान्ने, 2 नम्बरमा ठाडो दर्शो तान्ने, 3 नम्बरमा यसरी घुमाएर लगेर यहाँबाट लाने भनेको छ है त। यसरी 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर सबै अक्षरहरूको, सबै लिपिहरूको चाहिँ लेख्ने तरिका चाहिँ यहाँनिर दिएको छ। र यो चाहिँ किन 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर लेख्नु पर्यो, आफूलाई सजिलो लाग्ने तरिकाले लेख्न पाए भइहाल्यो नि भन्ने लाग्न सक्छ फेरि हामीलाई है। यसो गर्नु हुँदैन। जापानी लिपिहरू लेख्दाखेरि जहिले पनि देब्रेबाट दाहिनेतिर जाने र माथिबाट तलतिर आउने गर्नुपर्छ है त। देब्रेबाट दाहिनेतिर, माथिबाट तलतिर। यो तरिकाले लेख्नुभयो भनेदेखि तपाईँको अक्षर नराम्रो भयो भने पनि करेक्ट हुन्छ। तर आफ्नो हिसाबले लेख्नु भएको छ भने उसले कसरी लेखेको छ त यो अक्षरलाई भनेर अलग्गै थाहा पाइन्छ। त्यो भएको भएर लेख्ने तरिकालाई नि सही तरिकाले चाहिँ प्रयोग गर्ने बानी बसाल्नुपर्छ सुरुवातीदेखि नै है त। ल, यहाँनिर चाहिँ हजुरहरूले हेरेर लेख्न सक्नुहुन्छ। आ, इ, उ, ए, ओ। यो भनेको चाहिँ के हो त भन्दाखेरि भवेल साउन्ड भनेर भन्छ इङ्ग्लिसमा।
यसलाई चाहिँ नेपालीमा लेख्नु पर्यो भने स्वर वर्ण भनेर भनिन्छ। यो माथिको आ, इ, उ, ए, ओ चाहिँ के हो त? स्वर वर्ण हो। र यताका सबै अक्षरहरू के हुन् त भन्दाखेरि यसलाई कन्सोनेन्ट भन्छ इङ्ग्लिसमा, व्यञ्जन वर्ण हो है त। यो स्वर वर्णबाट ध्वनि निस्किन्छ, साउन्ड निस्किन्छ, जुन चाहिँ आ, इ, उ, ए, ओ गरेर साउन्ड निस्किन्छ भने यी जति पनि व्यञ्जन वर्ण छन्, यी व्यञ्जन वर्णहरूबाट के निस्किन्छ त भन्दाखेरि शब्दहरू निस्किन्छन् है त। र यहाँनिर अरूतिर चाहिँ अक्षर छ, यहाँनिर चाहिँ किन खाली भएको होला भन्ने लाग्न सक्छ फेरि है त। यहाँनिर किन खाली होला त भन्दाखेरि यहाँनिर आउने अक्षरहरू चाहिँ यता आइसकेको भएर, यता आइसकेको भएर, यहाँनिर आइसकेको भएर यिनीहरूको अक्षरहरूलाई चाहिँ यहाँनिर लेखिएको छैन, एउटै साउन्डको अक्षर भएको भएर है त। र यहाँ नआएको अक्षरहरू चाहिँ अगाडि आइसकेको छ भनेर बुझ्ने है त। र लेख्ने तरिका यहाँ दिएको जसरी लेख्नुहोला र अनि बिस्तारै यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्ने बानी बसाल्नुहोला। जस्तै का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो। अब चाहिँ यो लाइनमा किन हा, हि, फु, हे, हो भएको होला भनेर लाग्न सक्छ। अरू ठाउँमा चाहिँ सबै नानी, नु, ने, नो, ताची, चु, चे, तो छ भने यहाँ चाहिँ किन फु भएको होला, फरक छ भनेर किन फरक भएको होला भनेर लाग्न सक्छ है त। जापानीहरूले उच्चारण गर्दाखेरि चाहिँ अलि असहज महसुस गरेको भएर यो अक्षरलाई चाहिँ फरक अक्षर बनाइएको भनेर भनिन्छ है त। त्यसै गरी अर्को छ मा, मी, मु, मे, मो, या, यु, यो, रा, री, रु, रे, रो, वा, ओ। यहाँनिर पनि खाली छ है, यसलाई पनि हामीले पढ्नु पर्दैन, यसलाई पनि हामीले पढ्नु पर्दैन है त। किन पढ्नु पर्दैन भन्दाखेरि चाहिँ वा, इ भनेर इ साउन्डको अक्षर आउनु पर्थ्यो, यो माथि नै आइसकेको छ, त्यही भएर यसलाई पनि हामीले पढ्नु पर्दैन। त्यसै गरी अर्को छ वा, इ, उ, उ, उ पनि माथि नै आइसकेको भएर उ पनि लेख्नु पर्दैन यहाँनिर पनि है त। अनि त्यसै गरी वा, इ, उ, ए भनेर फेरि ए नै आउँथ्यो यहाँनिर पनि है त। यसलाई पनि माथि नै आइसकेको भएर यो अक्षर पनि पढ्नु पर्दैन है त। यो बिचको तिनवटा अक्षर पनि हामीले के गर्ने त? स्किप गर्ने, नपढ्ने है त। यो अक्षर के होला भन्ने लाग्न सक्छ, यसमा केही पनि छैन। त्यसै गरी अब ओ र आदि न भनेर पढ्छौँ है त हामीले यसलाई चाहिँ, जुन चाहिँ अङ्ग्रेजीको अक्षर जस्तै हुन्छ। ल, यसरी हामीले हिरागानाका अक्षरहरू पढ्नुपर्ने हुन्छ। यसलाई पज गरेर मजाले एउटा कापी नै सकिने गरेर लेख्नु भए पनि हुन्छ है त। जबसम्म आफूलाई नहेरिकन लेख्न आउने हुँदैन तबसम्म चाहिँ यसलाई पटक पटक लेखिरहनु पर्ने हुन्छ। जापानिजहरूले 1000 पटक लेख, जहिलेसम्म आउँदैन तहिलेसम्म लेख भनेर भन्नुहुन्छ है त। त्यसैले हामीले पनि मेहनत गर्नुपर्छ। ल, हिरागानाका अक्षरहरूलाई फेरि यहाँनिर पनि हामीले देखाएका छौँ है त। एकछिन हेरौँ। बेसिक हिरागानाका अक्षरहरू कतिवटा हुन्छन् त भन्दाखेरि यति हुन्, यी यताको लाइनको मात्रै हो, 46 वटा छन् सबै गरेर। त्यसै गरी यतापट्टिका अक्षरहरू के हुन् त भन्न लाग्न सक्छ। यो 46 वटा अक्षरबाट मात्रै, हिरागानाको अक्षरबाट मात्रै सबै अक्षरहरू शब्दहरू बन्न पुग्दैन। त्यसैले एडिसनल अक्षरहरू थपिएका छन्। यहाँनिर चाहिँ तेन तेन अनि मारु भनेर लेखिएको छ। तपाईहरूलाई चाहिँ यो तेन तेन र मारु भनेको के हो भन्ने लाग्न सक्छ। यो लागे पछाडि चाहिँ यो तेन तेन अनि यो गोलो भनेको मारु, यो लागे पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि अक्षरहरूको प्रोनाउन्सिएसन फेरिन्छ। कुन कुन अक्षरमा लाग्छ त भन्दाखेरि एउटा काको लाइनमा लाग्छ, एउटा साको लाइनमा लाग्छ, एउटा ताको लाइनमा लाग्छ, एउटा हाको लाइनमा लाग्छ, अनि हाकै लाइनमा फेरि के पनि लाग्छ त? मारु पनि लाग्छ। अब यो एडिसनल साउन्ड मा तेन तेन मारु लगाउने भनेर भनिन्छ। यो डबल कमा जस्तो अक्षरलाई तेन तेन भनिन्छ र यो गोलो जेरो जस्तो अक्षरलाई मारु भनिन्छ है त। अब तेन तेन कुन कुनमा लगाउने? कामा, सामा, तामा, हामा तेन तेन लगाउने है त। तेन तेन लगाएपछि के अक्षरहरू बन्छन् त भन्दाखेरि गा, यहाँ तलनिर चाहिँ के गरेको छ त, यिनीहरूको प्रोनाउन्सिएसन राखिदिएको छ। तपाईहरुले चाहिँ यसलाई ध्यान दिएर हेर्नुहोला। यसैलाई नेपालीमा पनि लेख्न सक्नुहुन्छ। जस्तै GA गा, GI गी, GU ग, GE गे, GO गो, यसरी लेख्न सक्नुहुन्छ है त। त्यसैगरी तेन तेन साको लाइनमा तेन तेन लगेपछि जा, जी, जु, जे, जो बन्छ है त। त्यसैगरी ताको लाइनमा तेन तेन लागेपछि दा, जी, जु, दे, दो। किन अब यहाँ जी जु भएको होला भन्ने लाग्न सक्छ। यो अक्षरहरू पनि अघि हिरागानामा फरक थियो है त। त्यही फरक भएको भएर यसको पनि प्रोनाउन्सिएसन गर्न अप्ठ्यारो हुने भएकोले यो अक्षर राखेको भनिन्छ। यो दुईटा अक्षर फरक भएको भएर यहाँ पनि प्रोनाउन्सिएसन फरक भएको हो है। त्यसैगरी अर्को छ हाको लाइनमा तेन तेन लाग्दाखेरि बा, बी, बु, बे, बो हुन्छ है त। त्यसैगरी हाकै लाइनमा मारु पनि लागेको छ। मारु लाग्ने अक्षर चाहिँ जम्मा 5वटा मात्रै छन्। तेन तेन लाग्ने अक्षर चाहिँ 20वटा छन्। मारु लाग्ने अक्षर चाहिँ जम्मा 5वटा छन्। के के हुन् त भन्दाखेरि हा हि हु हे होलाई नै हा हि फु हे होलाई नै मारु लगाए पछाडि पा पी पु पे पो भनेर अर्को नयाँ अक्षर बन्छ है त, प्रोनाउन्सिएसन बन्छ। त्यसैगरी अर्को छ कम्बिनेसन साउन्ड भनेर भनेको छ। कम्बिनेसन साउन्ड भनेको सानो सानो अक्षरहरू थपेर अर्को फेरि ठुलो अक्षर नयाँ अक्षर बनाउँछौँ है त हामी। के के थपिन्छ त भन्दाखेरि यो यहाँनिर अलिकति माथि लगेँ मैले यसलाई, म एकचोटि यहाँनिर पनि यहाँहरूलाई चाहिँ थोरै अपडेट गराउँछु है त। ल, यहाँनिरको यो ई भन्दा तलको जति पनि ई साउन्डको अक्षरहरू छ, यो ई साउन्डको अक्षरलाई हामी के गर्छौँ त भन्दाखेरि यो कम्बिनेसन साउन्ड बनाउनको लागि चाहिँ हामीलाई कतिवटा अक्षर चाहिँदैछ त, यति यो लाइन र यो लाइन यति अक्षर चाहिन्छ हामीलाई है त। ई योभन्दा माथिको, यो की भन्दा माथिको ईमा चाहिँ यो तेर्सो परेको लाइनको अक्षरहरू लाग्दैन। योभन्दा तलको जति पनि ई साउन्डको अक्षरहरू छ, कि, सी, ची, नि, हि, मी, री भनेर छ, यी अक्षरहरूमा चाहिँ यो अक्षरहरू लाग्छ। के लाग्छ त भन्दाखेरि या, यु, यो लगाउने है त। कसरी लगाउने त भन्दाखेरि सानो या, सानो यु र सानो यो को प्रयोग गर्ने भनेर लेखेको छ। यहाँ पनि हामीले सानो भन्छौँ है त। ठुलो लगायौँ भनेदेखि ती चाहिँ जस्तै यहाँनिर क्या लेखेको छ, हामीले क्या क्या लेख्न लगायौँ, तर अक्षर चाहिँ हामीले यसरी यहाँनिर चाहिँ ठुलो अक्षर लेख्यौँ भने चाहिँ यो के हुन्छ त, क्या नभएर किया हुन्छ। यो अक्षर चाहिँ कहाँनिर हुनुपर्छ त भन्दाखेरि यहाँनिर अलि तलपट्टि, अर्थात् अलि सानो लेख्ने तर तलपट्टि लेख्ने है त। यो के भयो त, क्या भयो बल्ल। यो ई साउन्डको अक्षरको साउन्ड चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि यो सानो या यु योमा डिपेन्ड हुन्छ। जस्तै कीमा या लगाउँदाखेरि क्या हुन्छ, कीमा यु लगाउँदाखेरि क्यु हुन्छ र कीमा यो लगाउँदाखेरि क्यो हुन्छ। त्यसैगरी कीलाई नै तेन तेन लगाए पछाडि गी बनेको थियो, त्यो गीलाई पनि के गरेको छ त यहाँनिर भन्दाखेरि या यु यो लगाएको छ। गीमा या लगाउँदाखेरि ग्या, गीमा यु लगाउँदाखेरि ग्यु र गीमा यो लगाउँदाखेरि ग्यो हुन्छ है त। त्यसैगरी सीमा या लगाउँदाखेरि स्या, सीमा यु लगाउँदाखेरि स्यु, सीमा यो लगाउँदाखेरि स्यो हुन्छ। त्यसैगरी चीमा या लगाउँदाखेरि च्या, चीमा यु लगाउँदाखेरि च्यु, चीमा यो लगाउँदाखेरि च्य हुन्छ है त। त्यसैगरी न्या न्यु न्यो, या यु यो लगाए पछाडि या यु यो साउन्ड आउने भएको भएर न्या न्यु न्यो, ह्या ह्यु ह्यो, म्या म्यु म्यो, र्या रियु र्यो, ब्या ब्यु ब्यो र प्या प्यु प्यो। अलिकति तलपट्टि छ यहाँनिर। यहाँनिर हिलाई फेरि मारु लगाए पछाडि पी भएको थियो, त्यही पीलाई या यु यो लगाउँदाखेरि प्या प्यु प्यो हुन्छ है त। यसरी हिरागानाका अक्षरहरू बन्छन्, जसलाई चाहिँ हामीले हिरागाना भन्छौँ। र कोर्स स्टार्ट गर्नुभन्दा पहिला सबैभन्दा पहिला सिक्नुपर्ने अक्षरहरू चाहिँ हिरागाना नै हो है त। त्यसै गरी हामी अर्को लिपि सिक्छौँ काताकानाको। अघि पनि मैले भनिसकेँ, काताकानालाई आगन्तुक शब्द भनेर चिन्दा पनि सजिलो हुन्छ। काताकाना जापानी भाषाको दोस्रो आधारभूत लिपि हो। मूलतः विदेशी शब्द, वैज्ञानिक, प्राविधिक नाम, जनावर वा बोट बिरुवा, ब्रान्डको नाम र उच्चारणको स्पष्टता देखाउन प्रयोग गरिन्छ। जापानी भाषामा सिक्ने दोस्रो लिपि हो। हिरागाना जस्तै 46 मूल अक्षर र केही संयोजनहरू हुन्छन्। विशेष गरी विदेशी शब्दहरू, आवाज, नक्कल र नामहरू देख्दा प्रयोग हुन्छन् भनेर लेखिएको छ। यसले तपाईलाई अझै सहज बनाउनेछ भन्ने अपेक्षा गरेका छौँ। त्यसै गरी अब हामी यहाँनिर चाहिँ काताकानाका लिपिहरूलाई कसरी लेख्ने भनेर 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर दिएको छ। तपाईहरूले यहाँ दिएको जस्तै गरी लेख्न सक्नुहुन्छ। र यदि लेख्न सक्नु भएन भने हामीसँग अनलाइन मार्फत पनि जोडिएर एउटा एउटा अक्षर गरेर पनि सिक्न सक्नुहुन्छ। यो अक्षरलाई पनि मैले यहीँनिर पज गरेर लेख्नुहोस् भनेर बाँकी लेख्नको लागि चाहिँ तपाईहरूलाई छोडिदिएँ। यसको चाहिँ प्रोनाउन्सिएसन चाहिँ अघि पनि मैले भनेको थिएँ, हिरागानाको जस्तै आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सि, सु, से, सो, ता, चि, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मि, मु, मे, मो, या, यु, यो, रा, रि, रु, रे, रो, वा, ओ अनि आदि न। यो बीचमा भएको अक्षरलाई चाहिँ तपाईले अघि पनि मैले भनेको थिएँ, नपढे पनि हुन्छ भनेको थिएँ। यी अक्षरहरूलाई चाहिँ पढ्नु पर्दैन है त। र यी खाली ठाउँमा भएको ठाउँमा पनि अक्षरहरू छैनन्, जसरी हिरागानामा थिएनन् त्यसै गरी यहाँ पनि छैनन् भनेर बुझ्नुहोला है त। अब यहाँनिर काताकानाको चार्ट विथ प्रोनाउन्सिएसन भनेर दिएको छ। तपाईले यहाँनिर पनि हेर्न सक्नुहुन्छ काताकानालाई कसरी उच्चारण गर्ने र काताकानासँग जोडिएर फेरि अर्का कस्ता कस्ता अक्षरहरू बन्छन् भनेर पनि हेर्न सक्नुहुन्छ। जसरी हिरागानामा यहाँनिर चाहिँ एडिसनल साउन्ड भनेर तेन तेन र मारु लगाएर अक्षर बनेका थिए, ठिक त्यसै गरी काताकानामा पनि हिरागानामा जुन जुन अक्षरमा तेन तेन लागेको थियो, काताकानामा पनि ठिक त्यही त्यही अक्षरमा तेन तेन लाग्छ। र हिरागानामा जुन अक्षरमा मारु लागेको थियो, काताकानामा पनि ठिक त्यही अक्षरमा के गर्छ त, मारु लाग्छ। यसरी हामीले बुझ्न सजिलो हुन्छ है त। प्रोनाउन्सिएसन पनि, उच्चारण पनि के हुन्छ त, हिरागानाको जस्तै गा, गी, गु, गे, गो, का, कि, कु, के, कोलाई तेन तेन लागे पछाडि गा, गी, गु, गे, गो, सा, सि, सु, से, सोलाई तेन तेन लागे पछाडि जा, जि, जु, जे, जो, ता, चि, चु, ते, तोलाई तेन तेन लागे पछाडि दा, जि, जु, दे, दो। त्यसै गरी हा, हि, फु, हे, होलाई तेन तेन लागे पछाडि बा, बी, बु, बे, बो। र हा, हि, फु, हे, होलाई नै मारु लागे पछाडि पा, पी, पु, पे, पो भनेर प्रोनाउन्सिएसन उच्चारण गरिन्छ है त। त्यसै गरी अर्को कम्बिनेसन साउन्ड भनेर सानो या, सानो यु र सानो यो को प्रयोगबाट बनेका नयाँ अक्षरहरू जुन हिरागानामा जस्तै यता पनि बनाइन्छ है त। क्या, क्यु, क्यो, ग्या, ग्यु, ग्यो, स्या, स्यु, स्यो, च्या, च्यु, च्यो, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो, ब्या, ब्यु, ब्यो, प्या, प्यु, प्यो, म्या, म्यु, म्यो, र्या, रिउ, र्यो भनेर यसरी अक्षरहरू बनेका छन्। यसलाई लेख्नको लागि ट्राई गर्नुहोला र लेखेर अक्षरहरूलाई चाहिँ फोटो खिचेर कमेन्टमा पनि पठाउन सक्नुहुन्छ। हिरागाना र काताकाना सिकिसके पछाडि जापानिज भाषाको कोर्स स्टार्ट गर्नुभन्दा पहिला हामीले अर्को जान्नै पर्ने कुरा भनेको सुजी हो, अर्थात् जापानी सङ्ख्यालाई, नम्बरहरूलाई कसरी गन्ने त। हुन त हामीले लेसन 3 मा गइसके पछाडि पनि यसलाई सिक्न सकिन्छ, तर लेसन 3 मा जानुभन्दा पहिला हामीले नम्बरहरू 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर गन्नुपर्ने भएको भएर यसलाई चाहिँ पहिला नै सिकियो भनेदेखि हामीलाई पढ्नको लागि अझै सहज हुन्छ। त्यसैले आउनुस्, यसलाई पनि एकचोटि थोरै पढ्ने प्रयास गरौँ है त। यताको रोमा चाहिँ 1 देखि 100 सम्म कसरी गर्ने भनेर यसलाई प्रोनाउन्सिएसन सहित हामीले राखिदिएका छौँ भने यता चाहिँ 100 देखि 1 लाखसम्म चाहिँ कसरी गन्ने त भनेर राखेका छौँ। जस्तै 1लाई भन्छ इची, 2लाई भन्छ नि, 3लाई भन्छ सान, 4लाई भन्छ सी अथवा योन, 5लाई भन्छ गो, 6लाई भन्छ रोकु, 7लाई भन्छ सिची अथवा नाना, 8लाई भन्छ हाची, 9लाई भन्छ क्यु अथवा कु र 10लाई भन्छ जिउ। 10 पछाडि चाहिँ हामीले गन्नको लागि चाहिँ सजिलो छ गन्दै जाने, तर कसरी गर्ने त भनेर अलिकति ट्रिक लगायौँ भनेदेखि हामीलाई गन्न सजिलो हुन्छ। फेरि यो 10को पछाडि अब 11, 12 कसरी गर्ने होला त भन्दाखेरि ठिक 10को पछाडि यो 1 देखि 9 सम्मको यी अक्षरहरू जति पनि छन् यी अक्षरलाई राखिदिनु भयो भने फेरि नयाँ 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 भन्दै हामी जान्छौँ है त। जस्तै 10लाई जिउ भन्ने रहेछ भने 11 भनेको त 10 र अनि 1 हो, त्यसैले जिउ इची भन्न सकिन्छ है त। जस्तो जिउ इची भयो भने 11, जिउ नि भयो भने 12, जिउ सान सान भयो भने 13, जिउ योन भयो भने 14, जिउ गो भयो भने 15, जिउ रोकु भयो भने 16, जिउ नाना भयो भने 17, जिउ हाची भयो भने 18, जिउ क्यु भयो भने 19 र जिउ जिउ भनेर 20 भन्न त मिलेन। 20 भनेको कति हो भन्दाखेरि दुईवटा 10, दुईवटा 10लाई दुईलाई के भन्ने त नि भन्ने, यहाँ नि छ दुईलाई, र 10लाई के भन्ने भन्दाखेरि जिउ भन्ने। अब भयो दुईटा 10, निजिउ, दुईवटा 10 निजिउ। त्यसरी फेरि हामी निजिउको पछाडि इचिनी सान्सी गोरकु नाना हाची क्यु भनेर राख्न सक्छौँ अनि 29 सम्म जान्छौँ। फेरि 29मा गइसके पछाडि 30 भनेको कतिवटा भन्दाखेरि 3वटा 10 हो। त्यो 3वटा 10लाई चाहिँ हामी 3लाई सान भन्छौँ, 10लाई जिउ भन्छौँ। त्यही भएर फेरि के गर्ने त सान जिउ गर्ने है त। यसरी नै यहाँनिर लेखिदिएको छ है त। जस्तै जिउ इची, जिउ नि, जिउ सान, जिउ योन, जिउ गो, जिउ रोकु, जिउ नाना अथवा जिउ सिची पनि भन्न सकिन्छ यसलाई चाहिँ। अनि जिउ हाजी, जिउ क्यु अथवा जिउ कु पनि भन्न सकिन्छ। नि जिउ भनेर 20मा गइसके पछाडि चाहिँ निजिउ भनेर भनिएको छ, भनेको दुईवटा 10 भनेको है त। त्यसरी फेरि अब निजिउ पछाडि पनि निजिउ इची, निजिउ नि, निजिउ सान, निजिउ योन, निजिउ गो राख्दै हामी जान सक्छौँ र 29 सम्म लेख्न सक्छौँ। 29 पछाडि 3वटा 10 भने पछाडि 3लाई सान भन्ने र 10लाई जिउ भन्ने भएको भएर सान जिउ भन्ने है त। त्यसै गरी 40लाई योन जिउ भन्ने यहाँनिर लेखिदिएको छ। त्यसै गरी 50 यहाँनिर चाहिँ 45लाई पनि लेखिदिएको छ। यो चाहिँ हामीले माथिपट्टि यो जति पनि अघि 10 पछाडिको अङ्कलाई 20 सम्म गऱ्यौँ त्यसरी गर्नुभयो भने सक्नुहुन्छ है त। त्यसै गरी 45लाई योन जिउ गो, 50लाई गो जिउ, 50लाई 5वटा 10 भनेको त्यही भएर गो जिउ भनेको है त। अनि 60लाई 6वटा 10, 6लाई रोकु अनि 10लाई जिउ, रोकु जिउ। 70लाई नाना जिउ, 80लाई हाची जिउ, 90लाई क्यु जिउ र 100लाई ह्याकु। यो चाहिँ अलिकति एक्सेप्सनल छ, यसलाई चाहिँ ह्याकु भन्छ है त। अब ह्याकु पछाडि के के भन्छ त भनेर यहाँ दिएको छ, यसलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नुहोला। यदि आएन भनेदेखि कमेन्ट गर्नुहोला, अझै सजिलोसँग सिकाउने प्रयास गर्नेछौँ। र हामीसँग जोडिएर पढ्न चाहनुहुन्छ भनेदेखि हाम्रो अनलाइन र फिजिकल दुवै क्लासमा जोडिएर हेर्न सक्नुहुन्छ।